चाहिँ कहाँसम्म गयो?
बन्दीपुर।
हेलो सबैजनालाई, हामी चाहिँ हाम्रो यात्रा चाहिँ बन्दीपुरसम्मको हो। हामी सबै फ्यामिली भएर घुम्न गएको। हाम्रो भान्जा नि यस्तो खुसी हुनुभएको थियो। सबै बाटोमा परेको सब कुराहरू हेऱ्यो, एकदमै रमाइलो लाग्यो। यो ठाउँ चाहिँ म गएको थिइनँ, अस्ति गएँ, त्यही भएर धेरै नै रमाइलो रहेछ, धेरै नै राम्रो रहेछ। कति राम्रो राम्रो चिजहरू बनाएको रहेछ। हामीसँग भान्जा बाबु पनि हुनुहुन्थ्यो। भान्जा बाबु सबै चिजहरू हेरेर चाहिँ खुसी हुनुभयो। मलाई खुसी लाग्यो। सबैजना खुसी हुनुभयो राम्रो राम्रो ठाउँहरू हेर्नु पाएर। अहिले गइरहेको बाटो चाहिँ हामी बन्दीपुर जाने केबुल कारको बाटो हो। यो केबुल कारको बाटो चाहिँ म अहिलेसम्म आएको थिइनँ। यति राम्रो राम्रो चिज बनाएको रहेछ, बल्ल हेर्न मौका पाएँ मैले चाहिँ। धेरै राम्रो लाग्यो मलाई, अनि सबैजनालाई पनि राम्रो लाग्यो रे। सबै कलाकृतिहरू बनाएको रहेछ। वन पाखा पखेरा हेरेर हामी धेरै नै खुसी भयो। हामी सबैजना खुसी भयो। यहाँ घुमाउने घर पनि रहेछ, यो पनि हेऱ्यौँ। यो बन्दीपुरको चाहिँ गेटको बाटो, बाइक जाने, बाइक गाडी सबै जाने चाहिँ यो बाटो हो। हामी चाहिँ बाइक स्कुटरहरूमा गएको थियौँ, त्यही भएर केबुल कारबाट गएनौँ। चाहिँ बन्दीपुर हामी पुग्यौँ। पुगेर चाहिँ हामी बजारतर्फ लाग्यौँ। भोक लागेको थियो नि त, पहिला सुरुमा पेट पूजा गर्नु पऱ्यो, अनि त्यसपछि फेरि काम दुजा गर्नु पऱ्यो नि त। हामी चाहिँ हिँड्दैछौँ, हिँड्दैछौँ, हिँड्दैछौँ। हाम्रो बुनु छोरी, हाम्रो दिदी, हाम्रो अर्को दिदी, सिया दिदी, सबैजना भएर हामी हिँड्दैछौँ हाम्रो स्टेसनसम्म, खाना खाने स्टेसनसम्म है त। दिदी बहिनी हम साथ साथ है भन्दै हात समातेर चाहिँ कस्तो, म त यो देखेको रहेन रहेछ। ल ठिक छ, ठिक छ, इतना प्यार। हामी चाहिँ गइरहेको छौँ। मेरो हस्बेन्ड अनि बाबुहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ पछाडि पछाडि भिडियो गर्दै हिँडिरहेको। म भिडियो गराउने मान्छेको एउटा पनि भिडियो छैन है साथीहरू, यो चाहिँ सबै मैले बनाएको भिडियो हो है। अब जस्तो अब फोटो खिच्ने मान्छेको फोटो हुन्न, भिडियो गराउने मान्छेकोमा भिडियो हुन्न, तपाईँहरूलाई थाहा नै छ होला। हामी चाहिँ भोक लागेर खुङ्खारेको छौँ। हामीले खाजा खाने ठाउँ भेट्यौँ यहाँ। यो ठाउँमा चाहिँ मिठो पाउँछ कि, मिठै पाउँछ। अस्ति जाँदाखेरि पनि दुईचोटि हामीले यहीँ खाएको थियो। फेरि गएर हामीले यही ठाउँमा खायो। यो उत्सव दाईको चाहिँ होटल हो यो। कमेडी सर्कस हो कि केमा गर्नुहुन्छ, के हो कुन्नि। ल हामी चाहिँ खाजाको लागि रेडी। मेरो बुढाले चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। सबैजना चाहिँ वेटिङमा है, वेटिङमा, मिठो मिठो खानेकुराको वेटिङमा छौँ हामी चाहिँ। हल्का चिल पारामा हामी चाहिँ गिटार सुन्दै बुढाको सबजना चाहिँ मन्द मन्द मन्द, ओहो, मजा भइरहेको छ होला सबैलाई सायद मेरो बुढाको गिटारको म्युजिकले। सबैजना अहिले भोकाएर सबैजना टोइलेट सोइलेट बाथरुम साथरुम गएर चाहिँ हामी चाहिँ यहाँ खाजाको लागि वेटिङ गरिरहेको छौँ। ल फाइनल्ली खाजा पनि आयो। यति यति गर्दै ल्याउने कि भोकै मरेको जस्तो लागेन हो। यति यति गर्दै, यो त अब थोरै पार्ट मात्रै हो। यति यति कति थोक मगाएको थिएँ, यति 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 गरेर लिएर आइदिने। यो चाहिँ हामी ग्रेट वाल गयौँ, रमाइलो भयो, धेरै नै रमाइलो भयो। फेरि फेरि पनि यसरी नै जान पाऊँ, घुमघाम गर्न पाऊँ। ल स्पोन्सर प्यारी मेरो दिदी। यति भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone.